सिलगढीको एउटा शो रूममा चोरी भएको टोटो किनबेच हुने गरेको घटनाको भण्डाफोर गर्दै पुलिसले चारजनालाई पक्राउ गरेको छ। पक्रा पर्नेहरूमा सोरुमका म्यानेजर विशाल सरकार, कर्मजित सुजित शाह, ग्यारेज मालिक सुभाष मालाकार र टोटो चोर विवेक दास सामेल छन्। जानकारी अनुसार एउटा टोटो चोरी भएको मामिलाको जाँच अवधि सिलगढी थाना पुलिसले यो सनसनीपूर्ण खुलासा गरेको छ। गत 21 अप्रेलको एका बिहानै डाबग्राम इलाका स्थित एउटा घरबाट टोटो चोरी भएको थियो। यसपछि 22 तारिक सिलगढी थानामा टोटो चोरी भएको अभियोग दर्ता गरिएको थियो। उक्त मामिलामा जुटेको पुलिसले हिजो गोप्य सुइको पाएपछि चोरी गरेको टोटोसहित एकजना महिलालाई पक्राउ गरेको छ। यसपछि सोधखोज अवधि महिलाले बताएअनुसार तिनले इस्टर्न बाइपास इलाका स्थित एउटा सोरुमबाट टोटो किनेका थिए, जसको बिल समेत महिलाले पुलिसलाई देखाए। यसपछि सिलगढी थानाको पुलिस सादा पोसाकमा सोरुममा पुगे। जाँच अवधि थाहा लागे अनुसार सोरुममा काम गर्ने सुजित शाहले नरेश मोड स्थित एउटा ग्यारेजको मालिक सुभाष मालाकारबाट चोरी गरेको टोटो 14,500 रुपियाँमा किनेर सोरुममा ल्याएका थिए। यसपछि सोरुमका म्यानेजर विशाल सरकारले 55,000 रुपियाँमा चोरीको टोटो महिलालाई बिक्री गरेका थिए। यति मात्र नभएर जाँचमा पुलिसलाई थाहा लागे अनुसार वर्ष 2022मा इस्टर्न बाइपास स्थित उक्त सोरुमबाट नै डाबग्राम निवासीले 1,30,000 रुपियाँमा नयाँ टोटो किनेका थिए अनि विवेक दासले चोरी गरेर त्यही सोरुमको कर्मचारीहरूको सहयोगमा बिक्री गरिदिएको थियो। उक्त घटनापछि सोरुमको मालिक निखोज छन् भने पुलिसले तिनको खोजी गरिरहेको छ। पक्रा पर्ने सबै आरोपीहरूलाई आज सिलगढी अदालतमा पेश गरियो।